कला लिम्बू। आजको यस कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रमको सञ्चालिका तथा गृह श्रमिक महिला ढाका लगौदिनी समाज नेपालको सचिव र सामुदायिक सुरक्षा जालोको सदस्य। आज जुन कुनै पनि कार्यक्रम गर्नलाई अध्यक्षताको आसन ग्रहणको आवश्यकता पर्दछ र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै संस्था गृह श्रमिक महिला ढाका लगौदिनी समाज नेपालका वरिष्ठ उपाध्यक्ष श्री अम्बिका राईज्यूलाई पनि म अध्यक्षताको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिको केन्द्रबिन्दु हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख उपमेयरज्यू ऐन्द्र विक्रम वेगाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन महिला सञ्जालकी उपाध्यक्ष कल्पना शेर्पालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन महिला सञ्जाल धरानकी सचिव इन्द्रकला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सामाजिक विकास शाखाका अधिकृत भुवन याखाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म्यामलाई हरू आउने क्रम जारी नै छ। इलाका प्रहरी कार्यालयबाट प्रतिनिधि गरेर आउँदै हुनुहुन्छ। यसै गरी स्वास्थ्य महाशाखाबाट पनि आउँदै हुनुहुन्छ। स्वास्थ्य महाशाखा, सूचना तथा सञ्चार महाशाखाबाट अनुरोध गर्दछु।
सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण सार्वजनिक सुनुवाई कार्यक्रम मिति 2082 8 महिना 14 गते, स्थान शिक्षा सदन सभा हल, धरान 15। धन्यवाद। टेवा नेपाल।
टेवा नेपालका हाम्रा प्रतिनिधि सरस्वती श्रेष्ठ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि राष्ट्रिय गान गाइदिएर सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान गाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। पाल्नुहुने हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो जिज्ञासाहरूलाई, हाम्रो प्रश्नहरूलाई उत्तर दिनुको लागि, हाम्रो जिज्ञासाहरूलाई मेटाउनुको लागि हाम्रो अतिथिहरू आउनु भएको छ र सहभागीहरू सम्पूर्ण सामुदायिक सुरक्षा जालो तथा हाम्रा संस्थाका मितै संस्थाहरूका प्रतिनिधिहरू सबैजनालाई स्वागत गरिदिन हुन म स्वागत गर्दिनँ तथा टेवाको बारेमा प्रश्न पार्दिनँ र यो कार्यक्रमको बारेमा केही आफ्ना कुराहरू राखिदिन हुन म टेवाको प्रतिनिधि सरस्वती म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद कलाजी। आजको यस कार्यक्रमको अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सामुदायिक सुरक्षा जालोका सदस्य दिदीबहिनीहरू सम्पूर्णमा म सरस्वती श्रेष्ठको नमस्कार। म चाहिँ टेवासँग जोडिन पाएको चाहिँ 4 वर्ष भयो। 4 वर्षदेखि चाहिँ म टेवाको यो सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण कार्यक्रम अन्तर्गत चाहिँ कार्यक्रम अधिकृतको रूपमा चाहिँ कार्यरत छु। र मैले यो आजको कार्यक्रमको उद्देश्यबारे भन्नुभन्दा अगाडि चाहिँ थोरै टेवा र यो कार्यक्रमको बारेमा, सामुदायिक सुरक्षा जालो एउटा जुन ठुलो कार्यक्रम छ त्यो कार्यक्रमको बारेमा भन्नु आवश्यक छ। र टेवा चाहिँ एउटा मैले एकदमै छोटोमा भन्छु, यहाँहरूको समय हामी सबैको समयलाई मध्यनजर गर्दै, टेवा चाहिँ एउटा महिलाको सम्पूर्ण हितको लागि, महिलाको सर्वपक्ष विकासको लागि चाहिँ समर्पित एउटा संस्था हो। र यसले चाहिँ एउटा परोपकारिताको भावनालाई अँगालेर विभिन्न स्थानीय अर्थ सङ्कलन त्यसबाट सङ्कलित रकमबाट चाहिँ देशभरि छरिएर रहेका महिला दिदीबहिनीले चाहिँ अगुवाई गर्नुभएको संस्थाहरूलाई सहयोग गर्दै महिला दिदीबहिनीहरूको चाहिँ एउटा क्षमता अभिवृद्धि, नेतृत्व विकास होइन, उहाँहरूलाई चाहिँ एउटा उद्यमशीलतामा अग्रसरताको लागि प्रेरणा जस्ता विभिन्न कार्यक्रमहरू गराएर गरेर चाहिँ महिलाको चाहिँ एउटा विकासमा चाहिँ टेवा पुर्याउँदै आएको संस्था हो। र यो संस्थाको स्थापना भएको आज 30 वर्ष भइसक्यो र स्थापना कालमा चाहिँ एकछिन सकुन्तला है, स्थापना कालमा चाहिँ संस्थापक रिता थापा दिदीले चाहिँ आफ्नो घरको एउटा कोठालाई छुट्याएर सुरु गर्नुभएको संस्था चाहिँ आज काठमाडौँको ललितपुरको धापाखेल स्थित चाहिँ करिब 18 रोपनी जग्गा आफ्नो एउटा आफ्नै स्वामित्वको जग्गामा आफ्नै भवन होइन, अब एकपटकमा लगभग 400-500 जना सहभागीहरूलाई चाहिँ उपस्थित गराई कार्यक्रम गर्नलाई चाहिँ एउटा सक्षम भवनहरू बनाइएको छ र सम्पूर्ण कुरामा चाहिँ आत्मनिर्भर छ। टेवा संस्थालाई चाहिँ कुनै पनि दातृ संस्थाको चाहिँ आश गरेर बस्नुपर्ने अवस्था छैन। त्यसकारण टेवाको हरेक कार्यक्रम चाहिँ एउटा एकदमै सादा जीवन सोच उच्च विचार भन्छ, त्यो एउटा मूल मान्यतालाई चाहिँ अँगालेर अगाडि बढेको संस्था हो। र यो संस्थाको संस्थापिका रिता थापा दिदीले नै कोभिडको सन्दर्भमा जुन हामीलाई चाहिँ एउटा कोरोनाको महामारी भएको थियो, त्यस बखत चाहिँ एउटा सम्पूर्ण विश्व नै एकदमै आत्तिएको अवस्था थियो र त्यस्तो अवस्थामा हामी पनि धेरै आत्तिएका थियौँ, हाम्रो घर परिवार हामी आफै पनि धेरै पीडित भएका थियौँ। त्यस्तो बेलामा चाहिँ संस्थापक रिता थापा दिदीले उहाँले आफ्नो बारेमा मात्रै नसोचिकन अब चाहिँ यस्तो अवस्थामा यो त ठुलो विपद हो, यस्ता विपद चाहिँ होइन कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो आउँछ, कहिले चाहिँ यस्ता महामारी आउँछ, यस्तो अवस्थामा चाहिँ अब हामीले सधैँ चाहिँ विदेशीले पैसा देला, कसले चाहिँ डोनेसन देला, राहत कहाँबाट आउला भनेर आश गरेर बस्नुभन्दा चाहिँ हामी हाम्रो समुदाय नै बलियो हुनुपर्छ र हामी नै सशक्त हुनुपर्छ भनेर एउटा मुख्य अवधारणालाई केन्द्रमा राखेर एउटा सामुदायिक सुरक्षा जालो गठन गर्नुपर्छ भन्ने उद्देश्य एउटा आफ्नो विचारलाई चाहिँ यस्ता युएन वुमेन जस्ता अन्तर्राष्ट्रिय एउटा कुनै सम्मेलनमा चाहिँ उहाँले आफ्नो विचार राख्नुभयो र त्यही कुरालाई नै टेकेर चाहिँ युएन वुमेनले चाहिँ एउटा कार्यक्रमको चाहिँ आह्वान गर्यो र त्यो कार्यक्रम गर्ने मौका चाहिँ टेवालाई नै दिइयो। र त्यसै अन्तर्गत नै यो कार्यक्रम चाहिँ यहाँ अघि हाम्रो आइन्द्र सरले चाहिँ ब्यानर पढ्दै गर्नुहुँदाखेरि सुयोमी फिनल्यान्ड भनेर भनिएको छ। यो चाहिँ फिनल्यान्ड युएन वुमेनलाई पनि यो कार्यक्रम गर्नको लागि चाहिँ फेरि फिनल्यान्ड सरकारको चाहिँ अनुदान प्राप्त छ। अब मैले यहाँहरूलाई अलिकति अलमल होला, अघि चाहिँ फेरि कुनै पनि दातृ संस्थामा भर परेको छैन भन्नुभयो, फेरि अहिले यहाँ चाहिँ युएन वुमेन र फेरि फिनल्यान्ड भनेर भन्नुहुन्छ भन्नु होला। तर अब टेवाले गर्ने अरू थुप्रै कार्यक्रमहरू छ। अब यो कार्यक्रम पनि एउटा सुरुवाती चरणमा अवधारणा चाहिँ रिता थापा दिदीकै भएको कारणले गर्दाखेरि चाहिँ ठिकै छ नि त, थोरै सहयोग उताबाट लिए पनि यसलाई निरन्तरता हामीले दिन्छौँ भनेर चाहिँ टेवाले जिम्मा लिएको कार्यक्रम हो। र यो कार्यक्रम गर्दाखेरि चाहिँ युएन वुमेनबाट एकदमै थोरै मात्रै चाहिँ बजेट उपलब्ध भएको छ र त्यसमा कहीँ कतै पुग नपुग भए पनि त्यसमा चाहिँ टेवा दिने काम टेवाले एउटा अब कर्मचारीदेखि लिएर अन्य आर्थिक स्रोतमा पनि थप आफ्नो तर्फबाट थप गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको छ। र अब रह्यो आजको कार्यक्रमको उद्देश्यको बारेमा। यो कार्यक्रम चाहिँ हामीले अघिल्लो दुईटा वर्षमा पनि गरिसकेका छौँ र यो चाहिँ हामी तेस्रो वर्षमा यो कार्यक्रम गर्दैछौँ, धरानकै हकमा भन्नुपर्ने हो भनेदेखि। र यो हामीले हरेक वर्ष चाहिँ किन गरेका हौँ र यो यसलाई चाहिँ अझ हामीले यसको नाम पूर्ण रूपमा नामै लिनु पर्दाखेरि चाहिँ पालिका स्तरीय भनेर राखेका छौँ कि टाइटल भन्छौँ नि, पालिका स्तरीय भनेर राखेका छौँ। पालिका स्तरीय भनेर चाहिँ हामीले किन राख्यौँ भनेदेखि चाहिँ हाम्रो समुदायका दिदीबहिनीहरू, आज हाम्रो सामुदायिक सुरक्षा जालोको दिदीबहिनीहरू चाहिँ सम्पूर्ण समुदाय स्तरका दिदीबहिनीहरू नै हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा महिला पालिका लगायत विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ विभिन्न सबैले चाहिँ महिलाको लागि भनेर कार्यक्रमहरू चाहिँ राखिराखेको हुन्छ र कार्यक्रमहरू चाहिँ कहाँ जान्छ, कसले लिन्छ, लक्षित वर्गसम्म पुगेको हुन्छ हुँदैन, त्यसको चाहिँ कुनै पनि लेखाजोखा खासै भइराखेको हुँदैन। त्यो चाहिँ किनभने हामी आफै पनि जागरुक भएको हुँदैनौँ कि त्यसबारेमा चाहिँ। यो कार्यक्रम मार्फत चाहिँ त्यस्तै पालिकाले चाहिँ अब महिलाको लागि छुट्याइएको बजेटहरूमा चाहिँ कस्ता कस्ता कार्यक्रमहरू छुट्याइएको छ, त्यो छुट्याइएको कार्यक्रमहरू पनि महिलाकै लागि भनेर तोकेर आएको बजेट महिलाकै लागि खर्च भएको छ कि छैन, कार्यक्रमको बारेमा जानकारी कसरी प्राप्त भएको छ लक्षित वर्गमा, महिला मात्रै नभएर होइन दलित, अपाङ्गता भएका, पिछडिएका वर्गहरूलाई, एउटा लक्षित वर्गहरूलाई चाहिँ त्यो सूचनाको जानकारी पुगेको छ कि छैन, तिनै कुराहरूमा चाहिँ स्पष्ट हुन, हामी आफू जानकारी हुन र आफ्नो जिज्ञासाहरू, आफूलाई परेको समस्यामा चाहिँ यहाँ उपस्थित अतिथिज्यूहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर भोलिका दिनमा चाहिँ हामीलाई आवश्यक परेको खण्डमा चाहिँ ए यहाँ यस्तो सेवा पाइने रहेछ, हामीलाई चाहिँ यो चाहिँ सुविधा रहेछ है, हामीले चाहिँ यतिसम्म चाहिँ हाम्रो लागि चाहिँ कहीँ माग राख्न सक्ने रहेछ है भन्ने एउटा चाहिँ हामी चाहिँ जागरुक हुनको लागि चाहिँ यो आजको कार्यक्रम चाहिँ आयोजना गरिएको हो। र अब त्यो त्यति भन्दै गर्दा सधैँ हामीले टेवाले अनि गृह श्रमिकले भनेपछि मात्रै यसरी गर्ने भन्दा पनि यो चाहिँ हामीलाई बानी बसाल्नको लागि चाहिँ हामीले यसरी कार्यक्रमहरू गरिराखेका छौँ। अब भोलिका दिनमा चाहिँ यसरी कार्यक्रम नभए पनि हामीले त्यो कुरालाई चाहिँ मनन गर्नु पर्यो। त्यसै उद्देश्य अन्तर्गत नै आजको चाहिँ यो कार्यक्रम भइराखेको छ। र अब यो कार्यक्रमको सेड्युलकै कुरा गर्नु पर्दाखेरि चाहिँ पोहोरभन्दा चाहिँ हामीले थोरै केही फरक गरेका छौँ। त्यसमा चाहिँ विशेष अहिले अब आजको लागि चाहिँ हाम्रो मनिताजीले नै यसलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। हुन्छ, यति भन्दै मैले अब बिचमा पनि यहाँहरूसँगै मैले पनि केही प्रश्न गर्न मौका पाउँछु होला होइन, यहाँहरू सँगसँगै म चाहिँ अब आज यहाँ चाहिँ एउटा अतिथि भन्दा पनि एउटा सहभागीको हिसाबले यहाँहरू माझमै बसेर चाहिँ एउटा अन्तर्क्रियामा यहाँहरूसँग भाग लिन्छु। यति भन्दै आफ्नो दुई शब्दलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमको पहिलो चरणको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ र यो पहिलो चरणको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब सार्वजनिक सुनुवाई कार्यक्रमको आयोजना यहाँ गृह श्रमिक महिला मार्फत उहाँले भनिसक्नुभयो, युएनओको थोरै फन्डिङ, टेवाको साथ सपोर्टबाट यो कार्यक्रमको आयोजना भएको रहेछ। कार्यक्रमको अध्यक्षज्यू टेवा नेपालका प्रतिनिधि हुनुहुँदो रहेछ, बेला बेला भेटिन्छ, उहाँले भन्नुभएको थियो। यो कार्यक्रममा सरिक हुनुभएका धरानका नेतृत्वद्वय हुनुहुन्छ, महिला सञ्जाल को प्रतिनिधिज्यूहरू, धरान महानगरपालिकाको दुईटा महाशाखाका प्रतिनिधिज्यू आउनु भएको छ। अहिले प्रशासन महाशाखाको पनि आउने कुरा भएको छ, नेपाल प्रहरी पनि बोलाउनु भएको होला। यो गृह श्रमिक महिला धरानका पदाधिकारीज्यूहरू यो कार्यक्रमलाई भव्य र सफल बनाउनको निम्ति समितिमा रहनुभएका व्यक्तित्वज्यूहरू, ल हाम्रो धरान इलाका प्रहरी कार्यालयका इन्चार्जलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु म। र सहभागी सम्पूर्ण उपस्थित आमा, दिदी, बहिनी सम्पूर्णमा नमस्कार अभिवादन। पत्रकार साथीहरूलाई पनि म धेरै कुरा राख्दिनँ। यो कार्यक्रम भनेको तपाईँहरूले यता प्रश्न गर्ने, यताबाट उत्तर दिने। अघि उहाँले भने जस्तो अब सरकारले ठिक ढङ्गको भूमिका निर्वाह गरेको छ कि छैन, सामाजिक राजनीतिक नेतृत्व गर्ने तहहरूले, निकायहरूले ठिक ढङ्गको भूमिका निर्वाह गरेको छ कि छैन, संविधानले प्रदत्त गरेका अधिकारहरू उपयोग गर्ने वातावरण बनेको छ कि छैन, बनेको छैन भने जवाबदेही बनाउने एउटा कार्यक्रमको रूपमा सुनवाई कार्यक्रमको आयोजना गरिएको छ। अब यसका निम्ति अब इलाका प्रहरी कार्यालयसँग सम्बन्धित प्रश्न आयो भने हाम्रो इन्सपेक्टर साहबले उत्तर दिनुहुन्छ। नगरपालिकाका विभिन्न शाखाहरूको सवालसँग सम्बन्धित प्रश्न आयो भने हाम्रो शाखा महाशाखाका साथीहरूले दिनुहुनेछ। र बाँकी अब म पनि दिनुपर्ने चाहिँ हो, तर तपाईँहरूसँग क्षमा माग्दै अब जनप्रतिनिधि हकमा हाम्रो वडा नम्बर 15 का अध्यक्षज्यू आउनुहुनेछ, पूर्ण विश्वास छ उहाँले आएर केही जनप्रतिनिधिसँग, सरकारसँग सम्बन्धित, नगरपालिकासँग सम्बन्धित प्रश्नको जवाफ उहाँले दिनुहुनेछ। र तपाईँहरूले जुन यो कार्यक्रमको आयोजना गरेर वर्षैपछि प्राय अन्तर्क्रिया गर्ने कार्यक्रम गरिराख्नु भएको छ टेवा नेपालको चाहिँ साथ सहयोगमा हाम्रो गृह श्रमिक महिला मार्फत। अब यसले अघि पनि भने यो कार्यक्रम के का लागि भइरहेछ भन्दाखेरि जवाबदेहिता र जिम्मेदारी बोध गराउने प्रश्न हो क्या यो। तपाईँले प्रश्न गर्नुहुन्छ, सोधेपछि उत्तर दिनु पर्यो, छैन भने त अप्ठ्यारो हुन्छ। भनेपछि वर्षैपछि कार्यक्रमको चाहिँ जिम्मेदारी, दायित्व बोध गराउने कुरा पनि हो। यो कार्यक्रमको आयोजना गरेर अब तपाईँहरूले सरकार तत्तत् सरकारी निकायहरूसँगको नागरिकको भूमिकालाई प्रभावकारी बनाउने प्रयत्न गर्नुभएको छ। त्यसका निम्ति म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् म यही कामना गर्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु र बिदा पनि माग्छु, धेरै बोलिनँ हौ। हस्, धन्यवाद।
अन्तिमतिर म आइसकिसकेँ र यति भन्दै यो पहिलो चरणको कार्यक्रम सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो पहिलो चरणको कार्यक्रमको अन्तिमतिर म आइसकिसकेँ र यो पहिलो चरणको कार्यक्रमलाई यहीँ समापन गरिदिन हुन म हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष, यस समाजकी गृह श्रमिक महिला ढाका लगोधुमी समाजकी वरिष्ठ उपाध्यक्ष अम्बिका राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समुदाय सुरक्षा जालो तथा महिलावादी आन्दोलन सुदृढीकरण सार्वजनिक सुनुवाई कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा र सबै सम्पूर्णमा आगामी दिनहरूमा पनि यसरी नै सफल पारिदिनुहुन्छ, आइदिन्छ भनेर यस कार्यक्रमलाई यहीँ समापन गर्दछु। धन्यवाद।